म यहाँहरू सबैलाई भन्न चाहन्छु, अब धादिङ एउटा यस्तो जिल्ला हो, अब विकासको यात्रामा म त नम्र लम्साललाई यहाँ प्रस्ताव गर्न चाहन्छु, अब तपाईँ चुनाव लड्न तयार हुनुहोस्, चुनाव जितेर आउनुहोस्, म तपाईँलाई संस्कृति मन्त्री बनाउँछु ल, हिम्मत गर्छु ल। अब त नयाँ अनुहार खोज्यो, भिजन भएको मान्छे देशले खोज्यो, राम्रो मान्छे खोज्यो, इमान्दार मान्छे खोज्यो। म त एउटा अभियानमा छु, म चुनाव लडेर प्रधानमन्त्री बन्दिनँ, तर प्रधानमन्त्री बनाउने अभियानमा छु, देशमा राम्रो प्रधानमन्त्री बनाउने अभियानमा छु। देश बनाउने, देश बनाउने। अब यो देश विश्वको पर्यटकहरूको लागि छ नि गन्तव्य बनाउने। आज यहाँ पर्यटक क्षेत्रका हस्तीहरू हुनुहुन्छ, सबैलाई अभिनन्दन गर्दै भन्न चाहन्छु, यो देश बनाउने हात तपाईँहरूको हातमा छ। अब।
हिमालयन कम्युनिटी प्रोजेक्ट एउटा हिमालको लागि कम्युनिटीमा प्रोजेक्ट सामुदायिक काम गर्नको लागि र त्यसमा संस्थागत रूपमा नै चाहिँ अब मैले कमाएको पैसा कुनै न कुनै माध्यमबाट त्यहाँ राखेर एउटा सिस्टममा राखेर त्यो सिस्टमबाट नै मैले एउटा सामाजिक काममा अघि बढ्छु भनेर यो हिमालयन कम्युनिटी प्रोजेक्ट सुरुवात गरेको हो। अब आजको दिनबाट यो वार्षिक रूपमा मैले कमाएको यो Himalayan social journey, Himalayan social travel र ट्रेकिङ र होटलबाट यो आएको पैसाको चाहिँ वार्षिक कति नाफा हुन्छ भन्दाखेरि एटलिस्ट 7% चाहिँ नाफा चाहिँ मैले हिमालयन कम्युनिटीमा राख्ने र त्यो पैसाको चाहिँ एउटा सामाजिक काममा अभियान गर्नको लागि मैले आजको दिनबाट चाहिँ यो प्रयत्न गरेको छु, गर्छु। यही कुरो मैले आज सार्वजनिक गर्नको लागि पनि एउटा हिमालयन कम्युनिटी प्रोजेक्ट आजको दिनबाट चाहिँ उद्घाटन गरेको भन्न तपाईँहरूलाई गइरहेको छु।
एउटा त्यो निरन्तरता र एउटा नवप्रवर्तन। निरन्तरता त्यो निरन्तर कुरा हो, नदी बगिरहन्छ, निरन्तर भइरहन्छ। हिजो हजुरबाले केही गर्नुभयो, बाले केही गर्नुभयो, मैले केही गरेँ, मेरो छोराले केही गर्छ, त्यो निरन्तरता निरन्तरता मात्रै हो। निरन्तरता टुङ्गिएको दिन त्यो इतिहास टुङ्गिन्छ। जसले त्यो निरन्तरतालाई ब्रेक गरेर नवप्रवर्धन गर्न सक्छ त्यो बाँचिरहन्छ। साहित्यमा पनि त्यही हो, संस्कृतिमा पनि त्यही हो, समाजमा पनि त्यही हो, राजनीतिमा पनि त्यही हो, सब कुरा त्यही हो। रामप्रसाद सापकोटाले त्यो नवप्रवर्तन गर्नुभएको छ। रुई भ्याली राम्रो छ, रुई भ्यालीमा जाउँ, रुई भ्याली घुमौँ, पर्यटनको प्रवर्धन गरौँ मात्रै भन्नु भएन। सुख दुःख उहाँको आफ्नो होला, म जान्दिनँ, तर उहाँले रुई भ्यालीमा यस्तो छ भनेर देखाइदिनु भयो नि। रुई भ्याली राम्रो छ मात्रै भन्नुभएको भने धन्यवाद हुन्थ्यो, त्यो परम्परा हुन्थ्यो। तर रुई भ्याली यस्तो छ भनेर देखाउनु भयो, यो चाहिँ नवप्रवर्तन हो। त्यस कारणले उहाँको अगाडि हुनुहुन्छ र नवप्रवर्तनले अगाडि सायद एउटा मिडी भिडियो, एउटा डकुमेन्ट्री, एउटा गीतले यो खालको क्लिक गर्ने भाग्यमानीमा तपाईँ हुनुहुन्छ। धादिङको साहित्यको इतिहास लेखिँदा तपाईँको आत्मकथाको भन्दा सिङ्गो आत्मकथाको किताबको पनि इतिहास बन्छ, हेर्नुहोस्, त्योभन्दा बेसी इतिहास तपाईँको यो गीतको बन्छ।